इलाममा अहिले रेनी सिजनको चिया टिपाई दमादम भइरहेको छ। जाडो महिना सुरु भएसँगै चियाको उत्पादन बन्द भएको इलाममा अहिले चिया टिपाई र प्रशोधनको काम धमाधम भइरहेको हो। तर यही सिजनमा चियाको गुणस्तरीय टिपाई नभएपछि चिया तथा कफी विकास बोर्डले गुणस्तरीय चिया टिपाई बारे किसानलाई तालिम सुरु गरेको हो। बोर्डले जिल्लाका चिया किसानलाई चिया काट्ने तालिम सुरु गरेको हो। चिया तथा कफी विकास बोर्डका कार्यकारी निर्देशक विष्णु प्रसाद भट्टराईले प्रयोगात्मक रूपमै चिया किसानलाई गुणस्तरीय टिपाई बारेको तालिम प्रदान गरिएको बताउनुभयो।
यसका विभिन्न सेक्टरहरू छन्। एउटा भनेको उत्पादनमा कसरी वृद्धि गर्ने र उत्पादनमा वृद्धि गर्नु सँगसँगै यो उत्पादन गरेको वस्तुलाई कसरी गुणस्तरीयमा वृद्धि गर्ने र यो गुणस्तरीयमा वृद्धि गरिसकेपछि यो उत्पादन गरेको वस्तुलाई उद्योगसम्म कसरी पुर्याउने र उद्योगबाट प्रोसेसिङ भएको वस्तुलाई चाहिँ विदेशमा कसरी निर्यात गर्ने सम्मका यो एउटा सिस्टममा बसेको प्रोजेक्ट छ।
चियाका लागि धेरै कार्यक्रम भए पनि उद्योग लक्षित कार्यक्रम भएका कारण चिया कृषकले केही जानकारी नपाएकाले बोर्डले चरणबद्ध रूपमा किसान लक्षित कार्यक्रम सञ्चालन गरेको हो। किसानलाई चियाको छाटकाट, गोडमेल तथा मलपानी लगाउने बारे बोर्डले चरणबद्ध रूपमा तालिम प्रदान गर्दै आएको हो। यस कार्यक्रमले किसानको चियाको गुणस्तर विकास गर्न सकिने र बजारीकरणमा समस्या नहुने अपेक्षा लिइएको छ। इलाममा 3393 हेक्टर क्षेत्रमा चिया खेती फैलिएको छ। चिया छाटकाट नमिलाउँदा उत्पादन र गुणस्तर दुवै राम्रो नहुने भएकाले यो कार्यक्रम किसानसँग प्रत्यक्ष सञ्चालन हुने भएकाले फलदायी हुने अपेक्षा समेत गरिएको छ। इमेज न्युजका लागि प्रकाश नेपाल, इलाम।